विद्यार्थी भाइ बहिनीहरू नमस्कार, नमस्ते। तपाईँहरू क्रिया विशेषणको बारेमा, तपाईँहरूलाई क्रिया विशेषण के हो, क्रिया विशेषण भनेको के हो, क्रिया विशेषण कति किसिमको हुन्छ त्यो जान्नु तपाईँहरू इच्छुक हुनुहुन्छ। तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने तपाईँहरूको लागि एकदम सजिलो भिडियो लिएर म उपस्थित भइसकेको छु। तपाईँहरू यो भिडियो अधिक मात्रामा हेर्नुहोला, यो भिडियो ध्यानपूर्वक तपाईँहरू यो भिडियो हेर्नुहोला। तपाईँहरूलाई सबै समस्याहरू क्षणभरमा नै, एक मिनटमा नै तपाईँहरूको समस्या क्रिया विशेषण सम्बन्धी जे समस्याहरू छ तुरन्त समाधान हुनेछ। र तपाईँहरूको लागि आज म भाग 16, नेपाली व्याकरणको भाग 16 अन्तर्गत क्रिया विशेषण र यसका किसिम लिएर म उपस्थित भइसकेको छु। तपाईँहरू पनि सबैजना रेडी अवस्थामा बस्नुहोला। क्रिया विशेषण र यसका किसिम। अब क्रिया विशेषण जस्तै क्रिया विशेषणलाई अर्कोमा क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ। त्यो तपाईँहरू पनि थाहा राख्नुहोला, बुझ्नुहोला, नोट गर्नुहोला। क्रिया विशेषण भनेको क्रियायोगी हो, क्रियायोगी भनेको क्रिया विशेषण हो। क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ। जस्तै नामलाई संज्ञा भनिन्छ नि, त्यसै गरी क्रिया विशेषणलाई पनि क्रियायोगी, अर्को नाम त्यसको क्रियायोगी हो। क्रियायोगी भनेको क्रिया विशेषण हो र क्रिया विशेषण भनेको क्रियायोगी हो। त्यसमा कन्फ्युज नहुनुहोला, किनभने क्रियायोगी र क्रिया विशेषण भनेको एउटै कुरा हो, किनभने क्रिया विशेषणलाई क्रियायोगी पनि भन्ने गरिन्छ। अब तपाईँहरू यता क्रिया विशेषण भनेको के हो? क्रिया विशेषण भनेको वाक्यमा क्रियाको विशेषता बताउने, वाक्यमा कुनै पनि नेपाली वाक्यमा क्रियाको विशेषता बताउने शब्दलाई, कुनै पनि वाक्यमा क्रियाको विशेषता बताउने शब्दलाई क्रिया विशेषण भनिन्छ। अथवा वाक्यमा क्रियाको विशेषता जुन शब्दले बताउँछ, वाक्यमा क्रियाको विशेषता जुन शब्दले बताउँछ त्यसलाई के बुझ्ने त? क्रिया विशेषण। के बुझ्ने? क्रिया विशेषण। त्यसै गरी यहाँ यसले क्रिया विशेषणमा के के हुन्छ त? क्रिया विशेषणमा क्रियापदको समय, क्रियापदको स्थान, क्रियापदको तरिका, क्रियापदको परिमाण र क्रियापदको कारण आदिको विशेषता बताउँछ। यसमा वाक्यमा क्रियाले के के विशेषता बताउँछ त? क्रियापदले समयको विशेषता बताउँछ, त्यसै गरी स्थानको विशेषता बताउँछ, त्यसै गरी तरिकाको, परिणामको र कारणको विशेषता बताउँछ भने यसलाई के बुझ्ने त? क्रिया विशेषण वा क्रियायोगी, क्रिया विशेषण वा क्रियायोगी भन्ने गरिन्छ। क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ, क्रिया विशेषणलाई क्रियायोगी पनि भन्ने गरिन्छ। अब क्रिया विशेषणका प्रकार, क्रिया विशेषण कति प्रकारको हुन्छ त? जस्तै तपाईहरूलाई यो शब्दवर्ग र पदवर्ग छुट्याउनुको लागि अति नै महत्त्वपूर्ण हुन्छ। तपाईहरू यसलाई ध्यान नभट्काइकन, ध्यान यताउति नगरिकन तपाईहरू ध्यानपूर्वक यसलाई नोट गर्दै गर्नुहोला। तपाईहरू इक्जाममा धेरै सजिलो हुन्छ तपाईहरूको लागि। जस्तै अब क्रियायोगी चाहिँ पाँच, क्रिया विशेषण चाहिँ पाँच प्रकारको हुन्छ। क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ। अब मानौ कसै यता क्रिया विशेषण पढ्नुभयो, कसैले क्रियायोगी सोधियो भने त्यतिखेर नझुकिनु होला, किनभने क्रिया विशेषण र क्रियायोगी भनेको एउटै कुरा हुन्, त्यो बुझ्ने। क्रिया विशेषण र क्रियायोगी भनेको एउटै कुरा हुन् दुवै, त्यो बुझ्ने। अब यहाँ क्रियायोगी र क्रिया विशेषण, क्रियायोगी पनि पाँच प्रकारको, क्रिया विशेषण पनि पाँच प्रकारको, किनभने दुईटा एउटै कुरा हो। क्रिया विशेषण पाँच प्रकारको हुन्छ। जस्तै समय बुझाउने क्रिया विशेषण, एक नम्बरमा के छ? समय बुझाउने क्रिया विशेषण। दुई नम्बरमा के छ? स्थान बुझाउने क्रिया विशेषण। त्यसै गरी तीन नम्बरमा रीति बुझाउने क्रिया विशेषण। त्यसै गरी चार नम्बरमा परिमाण बुझाउने क्रिया विशेषण। त्यसै गरी पाँच नम्बरमा कारण बुझाउने क्रिया विशेषण। अब क्रिया विशेषण कति प्रकारको हुन्छ त? क्रिया विशेषण कति प्रकारको? पाँच प्रकारको। के के? समय बुझाउने क्रिया विशेषण, स्थान बुझाउने क्रिया विशेषण, रीति बुझाउने क्रिया विशेषण, परिमाण बुझाउने क्रिया विशेषण र कारण बुझाउने क्रिया विशेषण। क्रिया विशेषणलाई अर्को के भनिन्छ त? अर्को के भनिन्छ ल भन त विद्यार्थी भाइ बहिनी, अर्को के भनिन्छ क्रिया विशेषणलाई? हो, क्रियायोगी भनिन्छ। के भनिन्छ? क्रियायोगी भनिन्छ। क्रिया विशेषणलाई अर्को शब्दमा के भन्ने त? क्रियायोगी।
क्रियायोगी भनेको क्रिया विशेषण हो र क्रिया विशेषण भनेको क्रियायोगी हो, त्यो बुझ्ने। अब क्रिया विशेषण भनेको वाक्यमा क्रियाको विशेषता बताउने, वाक्यमा क्रियाको विशेषता जुन शब्दले बताउँछ, वाक्यमा क्रियाको विशेषता जुन शब्दले बताउँछ भने त्यसलाई के बुझ्ने त? क्रिया विशेषण वा क्रियायोगी, क्रिया विशेषण वा क्रियायोगी। क्रिया विशेषण कति प्रकारको हुन्छ त? क्रिया विशेषण 5 प्रकारको, समय बुझाउने, स्थान बुझाउने, रीति बुझाउने, त्यसै गरी परिणाम बुझाउने र कारण बुझाउने। ल अब तपाईँहरू यो सबै नोट गर्नुभयो त? हो, सबै नोट गरेर राख्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने यो भिडियोलाई, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै मात्रामा सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूलाई पनि भन्नुहोला, प्रेरित गर्नुहोला कि यो च्यानलमा गएर यो भिडियो हेर्नु। तपाईँहरूलाई एकदम कक्षा 6 देखि र 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई एकदम अति महत्त्वपूर्ण भिडियो हो यो भिडियो यो हो। तपाईँहरू हेर्ने बित्तिकै तपाईँहरूलाई इक्जाममा यो सहज हुन्छ, धेरै सहज हुन्छ, किनभने तपाईँहरूको सिलेबसमा, तपाईँहरूको पाठ्यक्रममा यो पढ्नै पर्ने हुन्छ। त्यही भएर तपाईँहरूको सहजताको लागि, तपाईँहरूको सफलताको लागि हामीहरू दिनरात मेहनत गरेर यो च्यानल मार्फत तपाईँहरूको सहज होस् भनेर निःशुल्क च्यानल हो यो, निःशुल्क च्यानल मार्फत तपाईँहरूलाई यो सेवा प्रदान गर्दै आएको छु। तसर्थ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने यो भिडियोलाई तपाईँहरू यो च्यानललाई बढी मात्रामा सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि भन्नुहोला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र तपाईँहरूलाई केही जिज्ञासा भए कमेन्ट पनि गरिदिनु होला र यो फेसबुक पेज पनि छ यही च्यानलबाट, त्यो पेजलाई पनि फलो गरिदिनु होला र त्यो फलो गरेर भिडियोलाई हेरेर त्यसलाई स्किप नगरिकन त्यसलाई आफ्नो साथीभाइमा, इष्टमित्रमा पनि त्यसलाई धेरै मात्रामा सेयर पनि गरिदिनु होला। यतिकै भन्दै म आज यो च्यानलबाट अथवा यो भिडियोबाट बिदा लिन्छु। हस्त, नमस्कार, नमस्ते।